मलाई चाहिँ यो बिमासँग आज प्राप्त भएको अभिलेख अथवा तथ्याङ्कसँग म अलि उत्साहित नै भएँ। म सबै कुराहरूलाई अलि सकारात्मक रूपबाटै डिल गर्ने प्रयास गर्छु। मैले चाहिँ अब यो सबभन्दा पहिले अहिले हामी चाहिँ सानामा बिकम पढ्दाखेरि बल्ल बिमा भन्ने एउटा विषयवस्तु पढ्नु पर्थ्यो। अब अहिले विद्यालय तहमै बिमा चाहिँ पाठ्यक्रममा समावेश छ भन्दाखेरि मलाई त्यसले पनि अलिकति उत्साहितै बनायो। निजी क्षेत्रबाट रोजगारी सिर्जना गर्ने क्रममा मैले बिमालाई मुक्त कण्ठले प्रशंसा गर्ने गर्छु। गाउँ गाउँमा बिमा अभिकर्ताहरू जे भए पनि सस्टेन भएका छन्। युवाहरू विदेश जाने जुन एउटा छ ट्रेन्ड, त्यसबाट रोक्नको निम्ति केही प्रतिशत बिमाले योगदान पुर्याएको भन्ने मेरो आफ्नो अध्ययन छ। अब पश्चिमतिर, सुदूरपश्चिमतिर, कर्णालीतिर के छ, हाम्रो पूर्व कोशीतिर चाहिँ कोशी प्रदेश, पाँचथर जिल्ला, ताप्लेजुङ जस्ता जिल्लाहरू पनि पहाडी जिल्लाहरू र अलिकति दुर्गम जिल्लाहरूमै पर्दछ। तर गाउँ गाउँमा बिमासँग सम्बन्धित विषयवस्तुमा पर्याप्त जानकारी राख्दछन् र अहिले पछिल्लो अवस्थामा आएर कृषि बिमामा र पशु बिमामा अलिकति बढी हाम्रा चाहिने जनताहरू त्यतातर्फ आकर्षित भएर त्यतातिर पनि यो विषयवस्तु आकर्षित भएको छ। तर आज प्रस्तुत भएको 51.01% जनसङ्ख्याको चाहिँ एउटा भाग यो बिमाले मा के अरे पहुँच चाहिँ बिमामा पुगेको छ भन्ने विषयवस्तु उप चाहिँ अलिकति यो तथ्याङ्कलाई अलिक गहिरो रूपबाट अध्ययन गर्नुपर्छ होला भन्ने म निवेदन गर्न चाहन्छु। किनभने यसमा चाहिँ सर्ट पिरियडको निम्ति कुनै एउटा विशेष इभेन्टको निम्ति प्रयोग गरिएको के अरे बिमाको निम्ति गरिएका सङ्ख्या पनि यसमा छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत आशंका हो।